अहिलेसम्म हामीले अब यो जुन आन्दोलनको क्रममा घाइते भएकोहरूलाई चाहिँ हस्पिटलमा भएकोलाई हस्पिटलमा अनि घरमा बेडमा भएकोलाई बेडमा र अब कतिपय आउन सक्ने केही आन्दोलनकारीहरू हाम्रो जिल्ला प्रशासन कार्यालयमै पनि आउनु भएको छ। उहाँहरूलाई गरेर टोटल हामीले 56 जनालाई चाहिँ अहिलेसम्म नेपाल सरकारको निर्णय भएअनुसार चाहिँ 20,000 रुपियाँ राहत र घाइतेको परिचयपत्र वितरण गरेका छौँ। त्यसै क्रममा चाहिँ आज हामीले यहाँ ट्रामा सेन्टरमा 3 जनालाई कार्ड चाहिँ वितरण गऱ्यौँ, उहाँहरूको कागज फोटोहरू टाँसेर। यसै क्रममा अहिले अब फेरि हामी थप अरू कार्ड पनि केही घाइतेहरूले खबर गर्नुभएको छ, त्यहाँ घरमा हस्पिटलमा गएर वितरण गर्नेछौँ। यो अहिले चाहिँ हाम्रो खास गरी आन्दोलनको क्रममा घाइते भएको सबै प्रकृतिको घाइतेहरूलाई चाहिँ हामीले वितरण गरेका छौँ। र अब थप अलिकति जटिल किसिमको घाइतेहरू जसलाई उपचार गर्न समस्या हुन्छ पछि त्यसमा नेपाल सरकारले निर्णय पनि गरिसकेको छ, घाइतेहरूको उपचारको लागि थप सरकारको तर्फबाट सहयोग हुन्छ। अहिले चाहिँ हामीले कार्डहरू चाहिँ खास गरी जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यो अस्तिको 23-24 गतेको आन्दोलन क्रममा घाइते भएकाहरूलाई चाहिँ बाँडेका छौँ। अहिले तत्काल त अब उपचारहरू निःशुल्क हुन्छ, अनि त्यस पछाडि चाहिँ तत्काल राहतको लागि चाहिँ हामीले 20,000 रुपियाँ वितरण गरेका छौँ। अब भोलि पछि चाहिँ यो कार्डको आधारमा नेपाल सरकारले निर्णय गरे बमोजिम थप सुविधाहरू राहतहरू उपलब्ध हुन सक्छ। हामीले अहिले अस्तिको आन्दोलन क्रममा घाइतेहरूलाई चाहिँ सहज बनाउनलाई अब घर घरमा अथवा चाहिँ जहाँ हस्पिटलमा हुनुहुन्छ त्यहाँ गएर सहयोगहरू गरिराखेका छौँ र त्यसमा चाहिँ केही थप सहयोग चाहियो भने हाम्रो गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयले पनि हाम्रो सूचनाहरू निकालेर नम्बरहरू पब्लिस गरेको छ। यहाँहरूलाई घरसम्म पुग्नलाई एम्बुलेन्सको अथवा घरबाट उपचार गर्न आउनलाई चाहिँ कुनै सवारी साधनको समस्या छ भने पनि हाम्रो तोकिएका नम्बरहरू छन्, त्यो राखेर यहाँहरूले खबर गर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ सरकारको तर्फबाट सेवा सुविधाहरू, राहतहरू उपलब्ध गराउँदै जान्छ।